अब यहाँ बिहार थियो, सबै थियो। अब 90 सालपछि यसलाई बनायो। बसन्तपुर, खास बसन्तपुर भनेको ऊ त्यो नौतले दरबार हो।
किनभने अब यो त दरबार, यो नौतले दरबार थियो, यो दरबार थियो, भत्किया थियो, सबै बन्यो भने किन बन्दैन त? यो पनि त तुरन्त बन्नुपर्ने हो नि।
महेन्द्र संस्कृत विश्वविद्यालय हो पहिला, अहिले नेपाल संस्कृत विश्वविद्यालय प्रयोग गरेको।
यो त सायद मल्लकालीन भन्दा पनि अझ जमिन मुनि हेर्ने हो भने यो लिच्छवीकालीन अवशेषहरू पनि थुप्रै ठाउँमा भेटिएको पनि छ।
अहिलेसम्म चाहिँ नभत्काउनु भनेको यो संसारलाई चाहिँ एउटा तमासा देखाउनु जस्तो भइरहेको छ कि।
जुनसुकै बेला पनि यो भत्केर चाहिँ मानवीय क्षति हुने सम्भावना देखिन्छ। अझ पछाडिपट्टिको भाग गएर हेर्नु होला, इँटा खसिरहेको अवस्था।
तर अब मल्लकालीन राजदरबार अझ देशकै मूल राजदरबार हुन गयो होइन, 2200 2400 राज्य जोडे पनि मूल राजदरबार भने काठमाडौँको यही नै थियो, नेपालको भनौँ न होइन, त्यो हिसाबमा थियो। अब यसको मर्म छुट्टै थियो। अब विभिन्न कालखण्डमा चाहिँ विभिन्न यो दरबारहरूकै संरचनाहरू चेन्ज भएको स्थितिहरू पनि देखिन्छ होइन। मल्लकालीन, त्यसपछि आएर अब तपाईँलाई राणाकालीन, शाहकालीन विभिन्न कुराहरू चाहिँ त्यो हुँदै गर्दाखेरि यो डबलीको रूपमा पनि सिर्जना भयो।
त्यो नौतले दरबार हो, त्यहाँ चारवटा पुर छ, ग्रीष्मपुर, बसन्तपुर, तपाईँको चाहिँ शिशिरपुर, अथवा हाम्रो चारवटा ऋतुको नामले त्यहाँ पुर छ, त्यो मल्लकालीन पुरहरू छ।
हाम्रो जिम्मेवारी भनेको मानवीय क्षति नहोस् र होइन, अब यस्तो किसिमले चाहिँ यो गाई जात्रा नगरौँ भन्ने हिसाबले भत्काउने पहिला हाम्रो दायित्व हो।
43 सालमा महेन्द्र संस्कृत विश्वविद्यालय भन्ने बन्यो। त्यो भन्दाखेरि भागबन्डा भयो। भागबन्डा हुँदाखेरि टियुले हामीलाई यो दियो।
कति सालमा दियो तपाईँहरूलाई?
यो 43 सालमा।
43 सालमा।
43 सालमा। अनि त्यसपछि चाहिँ यो हामी 43 सालमा यो हामी उपयोग गरिरहेका थियौँ। यो 72 सालको भूकम्पपछि हामी यहाँबाट छोड्यौँ।
काठमाडौँ महानगरपालिकाले आज सायद तपाईँहरूले पनि परिवर्तन त देख्नु भएको छ होला, अन्य ठाउँमा डोजर चलाउँछ, तर यो ठाउँमा चाहिँ यो एकदम विचार गरेर पुरातात्विक ठाउँ, पुरातात्विक सामग्रीहरू त्यो सुरक्षित गरेर मात्र अगाडि बढ्नुपर्छ भन्ने हाम्रो केही दिन अगाडिको बैठकहरूबाट यो त्यही किसिमले नै अहिले तपाईँलाई महानगरले सम्बन्धित विज्ञहरूकै यो जानकार व्यक्तित्वहरूलाई नै राखेर चाहिँ यो ठेक्का पनि त्यसरी नै दिएको छ।
प्रदीप मानन्धर, 68 वर्ष, यहीँ पछाडि मेरो घर हो, मानन्धर हो।
यहाँकै तपाईँ यहीँबाट हुर्किनु भएको, पढ्नु भएको ठाउँ होइन डबल?
हुर्के बढे मात्र होइन, हाम्रो यहाँ बसाइ भनेको 367 68 वर्ष हामीसँग रेकर्डै छ। हामी बसेको, हामी जुन ठाउँमा बसिया, जुन घरमा बसिरहेको छौँ, 367 68 वर्ष रेकर्डको हामीसँग छ।
यो चाहिँ कति वर्ष पुरानो राणाकालीन
राणा होइन, यो भनेको यो 90 सालपछि बनेको एरिया हो। यो त यहाँ एरियामा तपाईँको पुरानो घरहरू थियो, यहाँ बिहार छ। यो ठाउँको नाम खासै तपाईँको पुण्यबाहा। यो यति यति एरिया कति एरिया हो त्यो पुण्यबाहा भन्ने, त्यहाँ बाहा भनेपछि तपाईँको भगवान बुद्धको मूर्ति हुनुपर्छ, त्यहाँ छ अहिले पनि, त्यहाँ तथागतको मूर्ति छ।
90 साल पछाडिको भनेपछि राणाकालीन नै भयो।
र 90 सालपछि बनेको कुरा हो, मेरो बुवाले हामीलाई सुनाइराखेको कुरा हो होइन, मेरो बुवाले सुनाइराखेको कुरा भयो।
ओमबहादुर खत्री। अहिले खुसी लागेको छ, अब बनाउने भए होइन, सबैलाई राम्रो पनि हुने भयो होइन। म पनि अब बचेँ केही तिन चार 10 वर्ष मज गरेँ भनौँ न एकछिनलाई होइन त, मजाले कमायो, दुई पैसा गरेर छोड्न पायो, खुसी लाग्यो।
जोखिमको हिसाबले भनौँ न, किनभने जोखिम त अब भनौँ न, अब हामीले हेरिरहेको छौँ, न कोही मान्छे बस्छन् न के बस्छन्, भवनको हालत त्यस्तो छन्, तर अहिलेसम्म नभट्काउनु मलाई विडम्बना लाग्यो।
काठमाडौँ महानगर प्रहरी बल प्रमुख एसएसपी राजनाथ पाण्डे सरलाई पनि यहाँ देखेका छौँ।
तपाईँले देख्नु भएको छ 2072 सालको भूकम्पले चाहिँ जीर्ण भएर रहेको अवस्था, यो जुन संस्कृत विश्वविद्यालयको चाहिँ यो टियुको यो भवन छ त्यो जीर्ण अवस्थामा रहेको र यो जीर्ण अवस्था रहेको भवनलाई चाहिँ भत्काउने, भत्काएर क्लियर गर्ने भन्ने हामीलाई त्यही किसिमको निर्देशन छ र त्यहाँको स्थानीय जनप्रतिनिधि वडा अध्यक्षज्यू सँगै हुनुहुन्छ, स्थानीय मान्छेहरू पनि चाहिँ उत्साहित हुनुहुन्छ र यो धेरै नै जीर्ण देखिन्छ। त्यसलाई जोखिम न्यूनीकरण गर्न यो जुन धराप रहेको घरलाई, यो घर साथसाथै यो स्कुल पनि हो, यो चाहिँ भत्काउने कार्यको लागि चाहिँ यहाँ सहजीकरण गर्नलाई हाम्रो प्रहरी र हामी सबै मिलेर यहाँ काम गरिरहेको छौँ।
महानगरले यो भत्काउने कुरा हो, कुरा बुझ्नु होइन, भत्काउनु हुँदा यहाँ हाम्रा भएका सामानहरू हामी लान आएका।
महानगरले भन्दा नि जनताहरूले गुनासो गरेछन्, यहाँका स्थानीय जनताहरूले यहाँ चाहिँ असुरक्षित भयो।
हजुर, अब स्वाभाविक हो, किन अब जीर्ण भइरहेछ, अब त्यो भत्का हाम्रा सामान भनेका अब हाम्रा चाहिँ किताब पुस्तकहरू छन्, अनि अब 8-10वटा दराज छन् होइन, अनि तिनी सामान त हुने। के नारद प्रसाद पौडेल, उपप्रशासक, नेपाल संस्कृत विश्वविद्यालय अनुसन्धान केन्द्रमा कार्यरत छु।
अब खास गरेर यत्रो विश्व सम्पदा होइन, हामी सम्पूर्ण नेपालीको एउटा गौरवको एउटा स्थल पनि भयो होइन। त्यसपछि अब आन्तरिक तथा बाह्य पर्यटकहरूको जुन उपस्थिति होइन, जुन अहिले बढ्दै गइरहेको स्थिति, अनि यत्रो हनुमान ढोका दरबार क्षेत्रमा हिजोको विनाशकारी महाभूकम्प 72 साल होइन झस्किराख्ने गरेर चाहिँ यत्रो सम्पदाहरू पुनर्निर्माणको गति लियो, बन्दै गइसक्यो, लगभग अन्तिम चरणमा छ। तर यत्रो खुल्ला ठाउँमा होइन, अझ यत्रो स्थानीय बसोबास गर्ने ठाउँमा 77 जिल्लैदेखि लिएर बाहिरबाट पनि होइन विदेशी पाहुनाहरू जुन ओहोर दोहोर गरिराख्ने ठाउँमा चाहिँ यत्रो टेका लगाएको घर होइन, टेका लगाएको घर देखिराख्नु पर्दा त त्यो दुर्भाग्य नै भन्छु होइन। स्थानीय सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, थुप्रै निकायहरू अझ यो प्रशासनिक रूपमा पनि हनुमान ढोका दरबार क्षेत्रमा छ होइन। तर पनि अब यो टेका लगाएको घरको एउटै आफ्नै छुट्टै व्यथा के भयो भन्दाखेरि स्थानीयले समय समयमै पहल गर्छ होइन, स्थानीय सरकार मार्फतबाट पहल गर्छ, स्थानीय सरकारले पनि यसलाई लिड गर्छ, फेरि यो आफ्नो क्षेत्राधिकारमा नभएको होइन।
स्थानीय सरकारको यति किसिमको भूमिका नभए भए अथवा त्यो उनीहरूको पावर नभएको शब्द प्रयोग गरौँ, नभए यो भट्किने नै छैन। हाम्रो वडा अध्यक्ष 23वटा वडा अध्यक्ष यति सक्रिय कुरा, यस्तो कुरा यो कुरा मात्र होइन, हरेक यसको संरचनाहरूलाई अथवा घर घरमा गएर यहाँ स्थानीयहरूको घरलाई पनि जोखिमपूर्ण घरलाई पनि ए तिमीहरू बनाऊ तिमीहरू बनाऊ भनेर हुन्छ कि नक्सा पासको त्यहीँ चार्ज फ्री गरिदिएर हुन्छ कि कसरी हुन्छ, उहाँले त्यसो पहल गरेर आउनुभयो। उहाँसम्म भ्याउने उहाँले सक्ने ठाउँमा त्यसो गरिरहेछ। यसैको पछाडि एउटा घर बाँकी, अझ घर बाँकी छ। उहाँलाई कैयौँ पटक बोलाएर भनिसक्यो, त उहाँहरूको अवस्था आर्थिक अवस्थाले गर्दा उहाँलाई केही गर्न सकेन। अब यति पनि भन्नुहुन्छ कि वडा अध्यक्ष तिमीहरूले भट्काउनु नसके हामी भट्काइदिउँला, त्यति खर्च हामी गरिदिउँला भनेर हाम्रो बासै उठ्छ, हाम्रो के पनि छैन, हामी कमाउन सक्दैनौँ, बुढाबुढी एउटा अलि लाटो लाटो खालको एउटा चाहिँ छोरा हुनुहुन्छ, उहाँले त्यो केही गर्न सकेन, त्यस कारण घर त्यसलाई चाहिँ भट्काएर बनाउन सकेन।
भत्काउने भने स्थानीयले गरे पहल गरेको हो, सक्नु भएन। अहिले चाहिँ महानगरपालिकाले चाहिँ आफू स्वयं उहाँहरूले अब कहाँ कहाँबाट गर्नुभयो, अहिले चाहिँ महानगरपालिकाले चाहिँ टेन्डर खोलेर चाहिँ बनाउन लाग्नु भएछ भन्ने सुने। अब मैले बुझाएँ यति नै हो। यहाँ जे बन्छ राम्रो बनोस्, प्रगति होस् होइन। दरबारको अगाडि अब भैरव कुमारी गणेश राख्ने भनेर त्यो राखे त म त धेरै खुसी छु। भगवान् अब यहाँ राख्छन् भनेदेखि कति खुसी हुन्छ, कति खुसी, धेरै खुसी हुन्छ नि होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ हेर्नुहोस् है, त्यो एकदम खुसी लाग्छ।
2072 सालमा त्यत्रो होइन विपद परेर भूकम्पले क्षति पूर्ण रूपमा क्षति भएको, रेड जोनमा परेको भवन अब अहिलेसम्म चाहिँ नभत्काउनु भनेको यो संसारलाई चाहिँ एउटा तमासा देखाउनु जस्तो भइरहेको छ कि।
10 वर्षको अन्तरालसम्म यस्तो जीर्ण अवस्थामा जोखिम मोलेर बस्नुको, यो भवनलाई राख्नुको कारण कमजोरी कतातिर घुमेको छ?
अब कमजोरी भनेको यस्तो छ, अब हाम्रो नेपालमा एउटा सिस्टम के हो भने बुझ्न नसकिरहेको। यदि यही भवन चाहिँ पब्लिकको भएको भए हामी तुरुन्तै एक्सन लिन्थ्यौँ र कानुन नियम कानुनहरू सबै लाग्थ्यो उनीहरूलाई। तर यो अब सरकारको होइन, गभर्मेन्टको या त्रिभुवन युनिभर्सिटीको भन्ने भवन भनेर भनेको छन्। यस्तो त्रिभुवन युनिभर्सिटी भनेको यस्तो प्राज्ञहरू बस्ने होइन, प्राज्ञहरूलाई नेतृत्व गर्ने एउटा निकायको चाहिँ स्वामित्वमा रहेको भवन। अब उहाँले चाहिँ जति होइन हामीलाई बुद्धि पुगेन भने हामी सल्लाह उहाँहरूसँग लिन्छौँ भनेर भन्दाखेरि अब उहाँ जस्तो चाहिँ नेतृत्व गर्नेको स्वामित्वमा रहेको बिल्डिङ अहिलेसम्म पनि यस्तो जोखिमसँग राखिराख्नु भनेको चाहिँ त्यति चाहिँ सुहाउँदो कुरा होइन। यसो बोल्नलाई पनि हामीलाई लाज लाग्छन् कहिलेकाहीँ चाहिँ।
काठमाडौँ महानगरपालिका, त्यसपछि भनौँ न वडा कार्यालय भनेपछि काठमाडौँ महानगरपालिका नै रह्यो र स्थानीय चाहिँ व्यक्तित्वहरूको सबैसँग सरसल्लाहमा चाहिँ यसलाई तत्कालै क्लियर गर्नुपर्छ भन्ने हाम्रो सधैँ मेयर साहबको पनि हामीले निर्देशन र त्यही निर्देशन अन्तर्गत वडा कार्यालयका अध्यक्षज्यू लगायतका यहाँका स्थानीय जनप्रतिनिधिहरू, स्थानीय बासिन्दाहरू सबै मिलेर यो क्लियर गर्नुपर्छ, जतिसक्दो चाँडो क्लियर गर्नुपर्छ भनेर हामीले केही समय अगाडि नै प्लान गरेका थियौँ, तर समय विभिन्न कारणले गर्दाखेरि आज बल्ल साइत मिलेको छ। जति पनि यो पुरातात्विक महत्त्वको तपाईँले झ्यालहरू देख्नु भएको छ होइन, पुरातात्विक महत्त्वको चिजहरूलाई चाहिँ पुरातत्व विभागले लैजाने हो। त्यो पुरातत्व विभागलाई जिम्मा लगाइन्छ, कुनै किसिमको मिसयुज हुन दिइने छैन र त्यो बाहेक अरू चिजहरू चाहिँ भत्काएर क्लियर गर्ने हो। पुरातात्विक महत्त्वको चिजलाई चाहिँ यसलाई पुरातत्व विभागलाई बुझाउने कुरा हो।
यति बेला चाहिँ यहाँका जनताहरूको गुनासो अनुसार यहाँको सुरक्षाको लागि पनि तपाईँहरूले यो चाहिँ भत्काउँदै हुनुहुन्छ।
प्रश्न नै हो, यहाँको स्थानीय जनताहरू हेर्नुहोस् न, यस्तो धरा जस्तो बिल्डिङको गल्लीबाट हिँड्नुपर्ने हुन्छ, जुनसुकै बेला क्षति हुनसक्छ। त्यसको लागि चाहिँ स्थानीय बासिन्दाहरू पनि जतिसक्दो चाँडो भत्कियोस् भन्ने चाहिँ बुझेको चाहेको हामीले बुझेका छौँ।
अब यो के काठमाडौँ महानगर प्रहरी बलले भत्काउँछ अथवा कुनै पनि शक्ति के प्रयोग हुन्छ?
यसमा महानगर प्रहरी बलले चाहिँ सहजीकरण, यहाँ सुरक्षाका कुराहरू छन् त्यसलाई सहजीकरण गर्छ र यो भत्काउने कार्यको लागि कन्ट्र्याक्टर नियुक्ति भइसकेको छ, कन्ट्र्याक्टरले क्लियर गर्ने हो। तर यहाँ चाहिँ विभिन्न किसिमको यो भत्काउने क्रममा यो यहाँबाट डेब्रिजहरू लैजाने क्रममा चाहिँ महानगर प्रहरीले चाहिँ सहजीकरण गर्नेछ।
अब यो टियु अन्तर्गत रहेको हिजोको दिन महेन्द्र संस्कृत विश्वविद्यालय होइन, जुन चाहिँ अहिले अब यसको काम काजहरू सबै दाङमा सरिसकेको स्थिति पनि छ होइन। अब त्यो भइसकेपछि यो कमसेकम पनि सबैभन्दा पहिलो भने मान्छेको मानव जीवन हो नि त। मान्छेले कति जुनी लिन्छ भन्ने कुरा भएन कि होइन, जुनी त एकै जस्तो लाग्छ। त्यो बिचमा पनि यो पछाडिको भाग त त्यति बेलाको ऐतिहासिक सांस्कृतिक गल्ली छ नि त। यत्रो जात्रा पर्व हुँदाखेरि हजारौँ मान्छे त्यो बाटोबाट हिँड्छ होइन, हिँडिरहेछ। अनि यो यदि दुर्घटना घटना निम्तिनको लागि अब भूकम्प कुर्नु पर्दैन होइन, अब पानीको मौसम पनि बर्खा पनि कुरिराख्नु पर्दैन। कुनै पनि टाइम चाहिँ घटना घट्यो भने चाहिँ यसको जिम्मेवारी लिने को त? सम्बन्धित निकायले यो ठाउँको संवेदनशीलतै नबुझ्ने होइन, मर्मै नबुझ्ने। अनि त्यो कारणले गर्दाखेरि स्थानीय जनताले काठमाडौँ महानगरपालिका अझ सम्बन्धित हाम्रो 23 वटा भन्छौँ होइन, त्यहाँबाट चाहिँ कमसेकम पनि यो अहिलेको लागि भोलि के प्रयोजनमा जाने भन्ने अन्यलता पनि बिचबिचमा विविध कारणले चाहिँ विवादमा देखिरहेको स्थिति होइन। त्यो भएकोले अहिलेलाई कमसेकम पनि सुरक्षित गर्नलाई होइन, पुरातात्विक यसको संरचना, झ्यालहरू, ढोकाहरू यो सुरक्षित रहने गरेर यसलाई भत्काएर भए पनि राखौँ, त्यो प्रयोजन भोलि के चलाउने भन्ने कुरामा छलफल गर्दै गरौँला होइन। यो अहिलेको लागि खाली गर्नु पर्यो भन्ने हिसाबमा जुन जनदबाब बढिसकेपछि स्थानीय सरकारले पनि यसलाई एउटा इनिसिएसन लिएर आजको दिन यो काम चाहिँ सुरु भएको स्थिति हो।
किनभने अब हामी त स्थानीय तहको नेतृत्व गर्ने मान्छेहरू, मेरो आफ्नो वडाको भूगोलभित्र पर्छन् यो। अब यस ठाउँमा अब स्थानीयको अब अन्य क्षति भयो, यो पुरातात्विक महत्त्वको विषयहरू क्षति भयो, हामीले त्यति चिन्ता नहोला, किनभने मानवीय क्षतिभन्दा ठुलो पुरातात्विक विषयको हुँदैनन् होइन। त्यसैले अब यस्तो घर, अब त्यहाँ हजारौँ मान्छेहरू चाहिँ अब साँझतिर आउनु होला, यहाँ हजारौँ मान्छेहरू बसेको हुन्छन्। अब यहाँ सयौँ पर्यटकहरू चाहिँ घुम्न आउने ठाउँ, अब हाम्रो लोकल मान्छेहरू चाहिँ अब 24 घन्टा यो बाटो भएर हिँड्नुपर्ने। अब चिन्ता उहाँले जति त्यो बेलादेखि लिइरहेको थियो। म अब 54-74 सालमा निर्वाचित भएर आइसकेपछिदेखि यस विषयमा चाहिँ अब चाहिँ पहल गर्नु पर्यो भनेर हामीले विभिन्न समितिहरू पनि गठन गरेँ होइन। समितिहरू गठन गरेर अब त्रिभुवन युनिभर्सिटीमा अब कुलपतिज्यूसँग पनि छलफलहरू भयो र स्वामित्वको विषयमा उहाँहरू पनि कन्फ्युज रहेछन् त्यो बेला। अनि हामीले भने यो स्वामित्व हाम्रो नेपाल सरकारको भूमि सुधारको अब यो डकुमेन्ट अनुसारले चाहिँ अब त्रिभुवन युनिभर्सिटी होइन, त्यो युवा विकास कि के भन्ने एउटा त्यसको लागि चाहिँ को लागि भनेर चाहिँ यो राखेको रहेछन् नापीमा चाहिँ रेकर्डमा श्रेष्ठा त्यो हाम्रो फिल्डबुकमा। तर जसको स्वामित्वमा छन् अब त्यसको स्वामित्वमा भएको व्यक्ति संस्थाले अब यसलाई चाहिँ तुरुन्तै चाहिँ अब चाहिँ यो दृष्ट त्यो क्षतिलाई चाहिँ अब भट्काएर चाहिँ अब नयाँ बनाउनु पर्ने हो कि के गर्नुपर्ने हो, उहाँको पहलमा हुनुपर्ने हो। तर अहिलेसम्म किन भएन भन्ने कुरा चाहिँ हामी कन्फ्युज छौँ।
हुन त अब यो ठाउँमा सम्मान्य मान्य पटक पटक आइराख्ने होइन, यो गद्दी बैठक होइन, जीर्णोद्धार पुनर्निर्माण गर्नु पूर्व चाहिँ यही डबलीमै सबैजना बस्ने पनि कति वर्षसम्म त यहीँ पनि बस्यो होइन, तैपनि अब जनताको दृष्टिले हेर्न सकेन, त्यो दुर्भाग्य हो होइन। अब यो 10 वर्ष त्यही त लाग्न खोज्दै गर्दा अब त हुँदै भएन भनेर कमसेकम भइसकेपछिको अवस्थामा स्थानीय सरकारले पनि यो चाहिँ एकदम भनौँ न जनताकै दृष्टिकोणबाट हेरेर आजको दिन जनताकै उपस्थितिमै होइन यो चाहिँ अगाडि बढाउने भनेर एउटा चाहिँ जस आफ्नै तरिकाले, किनभने आजसम्म पनि सम्बन्धित टियुले यो भत्काउनलाई होइन सम्बन्धित निकायसँग छलफलमा जुटेको जस्तो लाग्दैन। अझ यसको भोकाधिकार ललित कलालाई दियो भन्ने सुन्नमा आयो होइन। उहाँहरूले यो ऐतिहासिक ठाउँ एउटा सांस्कृतिक पक्षमा उहाँहरूको आफ्नो ठाउँ नाममा होला, तर यहाँको अब कति स्थानीयको चाहना के थियो भन्दाखेरि जीवित देवी कुमारी माजुको होइन वासस्थल यो, जीवित गणेश र भैरवको पनि आफ्नो घर नभएको, कमसेकम पनि यो विश्व सम्पदा सूचीमै किन तपाईँलाई चाहिँ होइन उहाँहरूको लागि पनि समान रूपमा आफ्नो ठाउँहरू चाहिँ किन भवनहरू किन नबनाउने त भन्ने कुराहरू चलिरह। अब हामी नयाँ ठाउँमा त यो विश्व सम्पदामा स्थानै छैन नयाँ कुरा हामीले बनाउनको लागि, तर यो ठाउँहरूलाई हामीले कमसेकम पनि एउटा देशको गौरव र भोलिको दिन पनि पछाडि फर्केर हेर्दाखेरि एउटा इतिहास त रच्न सक्छौँ नि त होइन। तर अहिले सबैभन्दा पहिलो कुरा चाहिँ मानव जीवनै हो होइन, जुन चाहिँ एउटा अहिले भत्काउनु पर्ने स्थिति।
पक्कै अहिले त क्षति र जोखिम कम गरौँ भन्ने।
विभिन्न कामकाज अब प्रशासनिक रूपमा त यो ठाउँको सायद होइन त्यो बेला पुरानो भिन्टेज नेपालको फोटोहरू पनि हेर्दाखेरि हुलाकको कुराहरू भयो, यो डबलीमै घाम तापेर पनि तपाईँलाई त्यो चिठीहरू पुऱ्याउने होइन, देशभरि देश बाहिर पठाउने त्यो महत्त्वपूर्ण कामहरू पनि हुन्थ्यो। अब हामीले चिन्दाखेरि त महेन्द्र संस्कृत विश्वविद्यालय त हो, बढी हामी हुलाककै रूपमा चिन्थ्यौँ मेरो उमेरलेसम्म चाहिँ, सायद यसको अब हिस्टोरिकल महत्त्व पनि छ।
गर्नलाई मात्रै किन यो सुन्नमा आएको अनुसारले त्यहाँ सबै टाँसिरहेको छ।
कति लागतमा भत्काउन
जस्तै टोटल इस्टिमेट चाहिँ हामीले सुन्नमा आएको अनुसार ठ्याक्कै मैले हेर्न त पाएको छैन, किनभने यो काठमाडौँ महानगरपालिका सम्पदा विभागबाट गरेको लगभग 18-19 लाखको चाहिँ इस्टिमेट चाहिँ आएको थियो अरे भने प्राविधिक रूपमा। त्यसपछि यो टेन्डर पार्ने ठेकेदारले चाहिँ 10 लाख कति 95 हजार कति लगभग हाराहारी त्यतिमा चाहिँ उसले ठेक्का पाएको रहेछ।
11 लाख हस्।
भनेर भन्दाखेरि कसरी चाहिँ अब चाहिँ यो टियुको मातहतमा गयो, कसरी चाहिँ यो चाहिँ यसरी चाहिँ यस्तो भयो भन्ने कुरा चाहिँ अब हामीले पनि बुझ्न धेरै अब छानबिन गर्न बाँकी नै छन्।
पक्कै पनि।
किनभने अब यस सम्बन्धमा अब हामीले यही हो ठोस भनेर चाहिँ भन्नेहरू, दाबी गर्नेहरू पनि छन्। त्यो भन्नुको चाहिँ अघि भने जस्तै चाहिँ अब यदि परम्परागत रूपमा चाहिँ अब चाहिँ पुरानो जसरी चलिरहेको हो त्यसरी नै अब त्यसलाई नै निरन्तरता दिने हो भने त अब सबभन्दा पुरानो जस्तै सुन्नमा आएको भनेको गणेश र भैरवको चाहिँ अब वासस्थानको भवन हुनुपर्छ यो।